नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज हामी एक विशेष जानकारीको साथमा उपस्थित भएका छौं। एक महिना अघि वीरगञ्जमा एसिड प्रहारबाट घाइते भएकी 15 वर्षीय बालिका मुस्कान खातुनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्दै अपराधीलाई कडाभन्दा कडा सजायको माग गरेकी छिन्। उनले प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै एसिड आक्रमण गर्नेमाथि कडाभन्दा कडा कानून भइदिएको भए आज आफू अस्पतालको बेडमा नहुने पनि बताएकी छिन्। वीरगञ्ज महानगरपालिका 3 छपकैयाकी 15 वर्षीय छात्रा मुस्कान शुक्रबार बिहान विद्यालय जाँदै गरेको बेला उनीमाथि गएको भदौ 20 गते स्थानीय दुई किशोरले एसिड प्रहार गरेका थिए। यस्तो छ प्रधानमन्त्रीलाई मुस्कानको पत्र। माननीय प्रधानमन्त्रीज्यू, म मुस्कान खातुन अन्सारी, मेरो तर्फबाट नमस्ते। म एउटा तेजाब आक्रमणको नानी। हजुरलाई एउटा सानो चिठी। यो घटना मसँग घट्यो। यो घटनाको पीडा ठूलो पीडा हो। पहिले जेनी खड्का र संगीता मगरलाई तेजाब आक्रमण भएको बेला कडाभन्दा कडा कानून भइदिएको भए आज म यो अस्पतालको बेडमा हुने थिएन होला। प्रधानमन्त्रीज्यू, हजुरको 2/3 बहुमतको सरकार छ। प्रधानमन्त्रीज्यू, हजुरको ठाउँमा म भइदिएको भए त्यो अपराधीलाई फाँसी दिन्थे होला। यसपालि अपराधीले ठूलोभन्दा ठूलो सजाय पाओस् कि म जस्तो एउटा बालिकामाथि या चेलीबेटी र कसैमाथि तेजाब आक्रमण नहोस्। मैले जति पीडा खपेकै छु त्यो पीडा अरू कोहीमाथि पनि नपरोस्। यो पीडा भनेको सानो पीडा होइन, एउटा देशको ठूलो पीडा हो। आमा र बुवाको पीडा पनि ठूलो पीडा हो। यो घटना कसैको आमा र बुवाले खप्नु नपरोस्। त्यो दोषीलाई यसपालि ठूलोभन्दा ठूलो सजाय होस्। मेरो हजुरसँग बिन्ती र अपेक्षा छ। हजुरसँग मेरो एउटा अनुरोध छ कि मेरो एउटा पीडा बुझिदिनुहोस्। यो घटना कसैमाथि नहोस् र अब तेजाब आक्रमणका कारण कोही पनि चेलीबेटी अस्पताल आउन नपरोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद हामीहरूको प्रधानमन्त्रीज्यू। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया हाम्रो कमेन्ट मार्फत दिन नभुल्नुहोला। साथै यस्तै जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।